Hello dear student, I hope you are good, right? So class 12 को लागि we are learning basic chemistry, जुन चाहिँ हामीलाई अर्ग्यानिकमा चाहिन्छ विशेष गरी है। अर्ग्यानिक केमिस्ट्रीको हामीले बेसिक पोर्सन पढ्दैछ। सो अर्ग्यानिक केमिस्ट्रीमा अब बेसिक पोर्सनमा मैले जुन चाहिँ मेरो प्रिभियस भिडियोमा मैले इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोपोजिटिभिटीको विषयमा अलिक केही कन्सेप्टहरू दिएको थिएँ है। र आजको हाम्रो बेसिकमा के छ भनेर भन्दाखेरि आज हामी नयाँ कन्सेप्ट पढ्नु जान्छ। त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि इन्डक्टिभ इफेक्ट भनेको के हो यो पढ्नुपर्छ। इन्डक्टिभ इफेक्ट एकदमै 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 इम्पोर्टेन्ट यो चाहिँ इन्डक्टिभ इफेक्ट। अब इन्डक्टिभ इफेक्ट भनेको एकदमै इम्पोर्टेन्ट छ। सो इन्डक्टिभ इफेक्टमा चाहिँ अब यो चाहिँ के हो भन्दाखेरि अब फर्स्ट पोइन्टमा लेख्दाखेरि यसलाई के भन्छ भन्दाखेरि इन्डक्टिभ इफेक्ट भनेको चाहिँ एउटा इलेक्ट्रोनिक इफेक्ट भन्छ, यसलाई इलेक्ट्रोनिक इफेक्ट भन्छ। अब यो एउटा के हो भन्दाखेरि यो हाम्रो इलेक्ट्रोनिक इफेक्ट हो, इलेक्ट्रोनिक इफेक्ट हो। अब इलेक्ट्रोनिक इफेक्ट भन्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ कि यहाँनिर इलेक्ट्रोनकै केही खेल छ यहाँनिर होइन। इलेक्ट्रोनिक इफेक्ट हुन्छ जहाँ चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँको पोलराइजेसन हुन्छ, पोलराइजेसन हुन्छ, इलेक्ट्रोनिक इफेक्ट हुन्छ जहाँ चाहिँ के हुन्छ पोलराइजेसन हुन्छ due to its polarization of sigma bond within a molecular ion occur. अब इलेक्ट्रोनिक इफेक्ट यसको कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको बोन्डमा पोलराइजेसन हुन्छ। पोलराइजेसन केमा हुन्छ भनेर भन्दाखेरि तपाईँको polarization of sigma bond, sigma बोन्डमा polarisation हुन्छ। अब सिग्मा बोन्ड र पाई बोन्डको विषयमा तपाईँलाई जान्नु चाहनुहुन्छ भने अहिले अलिकति छोटकरीमा छ। सिग्मा बोन्ड भनेको तपाईँको सिङ्गल बोन्ड हो अनि पाई बोन्ड भनेको तपाईँको के हुन्छ भन्दाखेरि double bond or triple bond. अहिले यो कुरा ट्रिपल बोन्ड र डबल बोन्ड यो कुरा जानिराख्नुहोस् तपाईँले होइन। सिग्मा बोन्ड र पाई बोन्ड भने पोलराइजेसन हुन्छ, यो एउटा इलेक्ट्रोनिक इफेक्ट हो जहाँ चाहिँ पोलराइजेसन हुन्छ। अब पोलराइजेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँको अब यो पोलराइजेसन भनेको के हो भन्दाखेरि चाहिँ जस्तै तपाईँको चार्जमा यसरी सेपरेट हुनु, जस्तो कि हिजोको हामीले डेल्टा पोजिटिभ डेल्टा नेगेटिभ यसरी यसरी जुन चाहिँ बोन्डमा यसरी चार्ज आउँछ यसलाई नै भन्छ पोलराइजेसन एक्चुली होइन। पोल हुँदैछ यहाँनिर दुइटा पोलराइजेसन। तर पोलराइजेसनको अर्कै डेफिनेसन पनि छ है, जस्तै पोलराइजेसन अर्को डेफिनेसन पनि छ यहाँनिर, पछाडि हामीले पढ्छ इनअर्ग्यानिक केमिस्ट्रीमा पनि पढ्छ पोलराइजेसन भनेको के हो होइन। जुन चाहिँ सानो एटम्सहरू ठुलो एटम कसरी पोलराइज गर्छ भन्ने कुरा हामीले पढ्छ, तर त्यो अहिले त्यसमा नजाउँ हामी होइन। जस्ट अहिले याद गर्नुहोस् तपाईँहरू यो जुन चाहिँ इन्डक्टिभ इफेक्टमा इन्डक्टिभ इफेक्ट भनेको चाहिँ एउटा इलेक्ट्रोनिक इफेक्ट हो जहाँ चाहिँ पोलराइजेसन हुन्छ। पोलराइजेसन भनेको अहिले सम्झिराख्नुहोस् चार्जमा सेपरेट हुन्छ भनेर सम्झिराख्नुहोस्, बुझ्नुभयो। So there are two types of inductive effect, दुईवटा प्रकारको छ टाइप्स होइन, दुईवटा प्रकारको छ। वान के छ भन्दाखेरि एउटा छ हाम्रो पोजिटिभ इन्डक्टिभ इफेक्ट, यसलाई के पनि भन्छ प्लस I पनि भन्छ, यसलाई भन्छ पोजिटिभ इन्डक्टिभ इफेक्ट। अर्को हुन्छ नेगेटिभ इन्डक्टिभ इफेक्ट। दुईवटा हुन्छ इफेक्ट, एउटा हुन्छ पोजिटिभ इन्डक्टिभ इफेक्ट, एउटा हुन्छ negative inductive effect. Okay, so अब हामी हेरौँ पोजिटिभ इन्डक्टिभ इफेक्ट भनेको के हो, यो कुरा फर्स्टमा डिस्कस गर्नु कोसिस गरौँ है, यहाँसम्म क्लियर भयो होला तपाईँलाई। सो अब फर्स्टमा हामी हेरौँ पोजिटिभ इन्डक्टिभ इफेक्ट भनेको के हो। फर्स्टमा चाहिँ हामी कोसिस गरौँ पोजिटिभ इन्डक्टिभ इफेक्ट भनेको के हो। सो पोजिटिभ इन्डक्टिभ इफेक्टमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँलाई म एउटा इक्जाम्पल दिएर बुझाउन चाहन्छु होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ हामीले हेर्नुपर्छ तपाईँ के हुन्छ भन्दाखेरि electron releasing tendency of functional group. यो चाहिँ एउटा यो चाहिँ के हुन्छ भन्दाखेरि यो electron releasing tendency of functional group. तपाईँलाई म एउटा कुरा भन्छु म तपाईँलाई, जस्तै तपाईँको यो यस्तो छ अरे, कार्बन कार्बन कार्बन, यहाँ वाइ छ अरे, यो तपाईँको एउटा के हो फङ्सनल ग्रुप अरे। तर जसले चाहिँ यहाँ के गर्छ भन्दाखेरि इलेक्ट्रोनलाई रिलिज गर्छ होइन, इलेक्ट्रोनलाई रिलिज गर्छ। इलेक्ट्रोनलाई रिलिज गर्नु भनेको के हो भन्दाखेरि यतापट्टि दिँदैछ। अब यहाँ के भयो भन्दाखेरि यहाँनिर तपाईँको वाइ चाहिँ के भयो, वाइ चाहिँ हाम्रो के भयो इलेक्ट्रो पोजिटिभ भयो, why electro positive भयो। अनि यहाँ सी चाहिँ के भयो इलेक्ट्रोनेगेटिभ भयो।
र त त्यसले गर्दा यहाँनिर जुन चाहिँ वाइबाट इलेक्ट्रोन तान्दैछ त होइन, हो कि होइन, इलेक्ट्रोन रिलिजिङ ग्रुप होइन, इलेक्ट्रोन अथवा यहाँनिर के पनि लेख्छ हामीले, इलेक्ट्रोन डोनेटिङ ग्रुप पनि लेख्छ, इलेक्ट्रोन डोनेटिङ ग्रुप। तपाईँको फङ्सनल ग्रुप जुन चाहिँ वाइ छ, वाइ चाहिँ के छ भन्दाखेरि इलेक्ट्रोन डोनेटिङ ग्रुप छ, इलेक्ट्रोन डोनेट गर्दैछ, केपट्टि डोनेट गर्दैछ, कार्बनपट्टि डोनेट गर्दैछ। त्यसले गर्दा यहाँ के हुन्छ भनेर भन्दाखेरि तपाईँको अब यहाँ के हुन्छ, यहाँनिर हुन्छ डेल्टा पोजिटिभ, यहाँनिर हुन्छ डेल्टा नेगेटिभ, यही कुरा हो। सो यो एउटा के भयो यहाँनिर हाम्रो इन्डक्टिभ इफेक्ट भयो, इलेक्ट्रोन मुभमेन्ट भयो अनि पोलराइजेसन आयो यहाँनिर, इलेक्ट्रोन मुभ भएर चाहिँ पोलराइजेसन आयो। सो यो एउटा इलेक्ट्रोनिक इफेक्ट हो जहाँ चाहिँ के हुन्छ, पोलराइजेसन हुन्छ। सो यसलाई नै भन्छ पोजिटिभ इन्डक्टिभ इफेक्ट, जहाँ चाहिँ तपाईँको फङ्सनल ग्रुप चाहिँ के हुन्छ, तपाईँको इलेक्ट्रोन दिने हुन्छ होइन, इलेक्ट्रोन लुज गर्छ। बुझ्नुभयो नि तपाईँले होइन, बुझ्नुभयो। सो अर्को छ तपाईँको पोजिटिभ इन्डक्टिभ इफेक्ट भयो। अब हाम्रो छ नेगेटिभ इन्डक्टिभ इफेक्ट, अर्को हामीले पढ्नुपर्ने चाहिँ नेगेटिभ इन्डक्टिभ इफेक्ट, जस्ट यसको उल्टा हुन्छ है। यसमा इलेक्ट्रोन डोनेटिङ ग्रुप थियो भने अब नेगेटिभ इन्डक्टिभ इफेक्टमा के हुन्छ, इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ होइन। फङ्सनल ग्रुप चाहिँ कस्तो हुन्छ, इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ यहाँ चाहिँ, बुझ्नुभयो नि होइन। सो फङ्सनल ग्रुप चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप, यो चाहिँ तपाईँको फङ्सनल ग्रुप, लु एक्स माने मैले होइन। सो सपोज यहाँ हेरौँ हामी एउटा सानो इक्जाम्पल लिएर हेरौँ, त्यसो गर्दा राम्रोसँगले बुझ्छ। यहाँनिर सी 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 एक्स अरे। अब यो चाहिँ के हो भन्दाखेरि यो हाम्रो फङ्सनल ग्रुप हो, जुन चाहिँ के छ, जुन चाहिँ के हुनु पऱ्यो, एक्स के हुनु पऱ्यो यहाँनिर, इलेक्ट्रोनेगेटिभ हुनु पऱ्यो नि, इलेक्ट्रोनेगेटिभ हुनु पऱ्यो। अनि सी के हुनु पऱ्यो यहाँनिर, इलेक्ट्रो पोजिटिभ हुनु पऱ्यो। अब इलेक्ट्रो पोजिटिभले इलेक्ट्रोन दिन्छ, थाहा छ हामीलाई होइन, इलेक्ट्रो पोजिटिभले के गर्छ, इलेक्ट्रोन दिन्छ यसरी। भनेपछि यहाँ दिएपछि के हुन्छ भन्दाखेरि यहाँ हुन्छ तपाईँको, यो एकदमै सजिलो छ। अब इलेक्ट्रोन दिएपछि के हुन्छ भन्दाखेरि यहाँ हुन्छ तपाईँको डेल्टा डेल्टा नेगेटिभ हुन्छ, हो कि होइन। यहाँ हुन्छ तपाईँको डेल्टा पोजिटिभ हुन्छ, यहाँनिर हुन्छ डबल डेल्टा पोजिटिभ, यहाँनिर हुन्छ ट्रिपल डेल्टा पोजिटिभ हुन्छ। अब यो double delta positive triple delta positive भनेको के हो भन्दाखेरि as you know del value भनेको त एकदमै स्मल स्मल भ्यालु हो नि होइन, डेल भ्यालु भनेको एकदमै स्मल भ्यालु हो, यहाँ चाहिँ जस्ट इलेक्ट्रोन डेन्सिटी मात्रै सरेको छ भनेको। भनेपछि अब यो डबल डेल्टा ट्रिपल डेल्टा भन्ने कुरा अब कति पोजिटिभ चार्ज छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ, पावर अफ this x, यो इलेक्ट्रोन तान्ने जुन चाहिँ फङ्सनल ग्रुप छ त्यसमा डिपेन्ड गर्छ नि होइन। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई म सिम्पल, अब जस्तै आगो तापेको एउटा इक्जाम्पल लिउँ। यहाँनिर एउटा सपोज तपाईँको यहाँनिर आगो बलिरहेको छ अरे, यसरी यहाँनिर आगो बल्दैछ अरे होइन। सपोज यहाँ एउटा सी छ अरे, मतलब तपाईँ यहाँ छ अरे, एउटा ए यहाँ छ अरे, बी यतिको डिस्टेन्समा छ अरे, सी यतिको डिस्टेन्समा छ अरे, अनि डी यतिको डिस्टेन्समा छ अरे। भनेपछि यसको पावर सबैभन्दा तातो कुन चाहिँलाई हुन्छ, पहिला त एलाई आउँछ हो कि होइन। त्यहाँदेखि यसको पावर यहाँ पुग्दाखेरि अलिक घट्छ, यसको पावर यहाँ पुग्दा अलिक घट्छ, यसको पावर यहाँ त हुँदैन पनि पर्दामा, हो कि होइन। त्यस्तै हो नि त यो जुन चाहिँ इलेक्ट्रोन तान्दैछ सबैभन्दा ज्यादा छेउकै तान्छ नि, त्यसले गर्दा सबैभन्दा बेसी डेल्टा पोजिटिभ छ यहाँनिर। अब डेल भनेको सानो सानो भ्यालु भनेपछि यहाँनिर डबल डेल भनेपछि अझै सानो भ्याल्यु हो कि होइन, ट्रिपल डेल भनेको अझै सानो भ्याल्यु हो। भनेपछि पोजिटिभ चार्ज यसमा हल्का मात्रा मात्रै छ, सबैभन्दा ज्यादा पोजिटिभ चार्ज यसमा छ, किनभने सबैभन्दा ज्यादा इलेक्ट्रोन फर्स्टको कार्बनबाट तान्दैछ 1 2 3। सो यो पावर हो। त्यसरी नै तपाईँको इन्डक्टिभ इफेक्ट चाहिँ के हुन्छ, डाई मर्दै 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 जान्छ यसरी। जस्तै यहाँनिर पनि कार्बन कार्बन हुनु पऱ्यो भएको भए यहाँनिर इन्डक्टिभ इफेक्ट हुँदैन थियो यहाँनिर, किनभने डेल भ्यालु बढ्दै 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 जानु भनेको त त्यो त नेग्लिजिबल हो नि त, हो कि होइन। सो यो छ कुरा तपाईँको होइन। सो यो चाहिँ भयो तपाईँको positive inductive effect and negative inductive effect, concept यो छ तपाईँको, बुझ्नुभयो नि होइन। कन्सेप्ट यो छ तपाईँको, it's very simple, साह्रो कुरा छैन होइन। जहाँ चाहिँ एउटा इलेक्ट्रोन विथड्रइङ ग्रुप हुँदो रहेछ, एउटा इलेक्ट्रोन डोनेटिङ ग्रुप हुँदो रहेछ। अनि यो तपाईँको के हो भन्ने कुरा, यो जुन चाहिँ डेल्टा नेगेटिभ र डेल्टा पोजिटिभ के हो भन्ने कुरा मैले अलरेडी जनाइसकेको छु। यो तपाईँको partial positive and partial negative charge हो। सो यहाँनिर के हुँदो रहेछ, यहाँबाट हामीले एउटा कुरा बुझ्यौँ यहाँनिर है। यहाँनिर के बुझ्यो भन्दाखेरि इन्डक्टिभ इफेक्टमा चाहिँ पोलराइजेसन हुँदो रहेछ, that means partial positive र पार्सियल नेगेटिभमा बोन्ड चाहिँ के हुँदो रहेछ, जुन चाहिँ बोन्डमा चाहिँ के हुँदो रहेछ, पार्सियल पोजिटिभ र पार्सियल नेगेटिभ चार्ज आउँदो रहेछ। के को कारणले गर्दाखेरि, इलेक्ट्रोनको मुभमेन्टको कारणले गर्दाखेरि इलेक्ट्रोन सिफ्ट भएको छ यहाँनिर। अब दुईवटा प्रकारको हुँदो रहेछ, एउटा रहेछ पोजिटिभ इन्डक्टिभ इफेक्ट, जहाँ चाहिँ के हुँदो रहेछ, तपाईँको फङ्सनल ग्रुप छ त्यो चाहिँ इलेक्ट्रोन दिने हुँदो रहेछ, इलेक्ट्रोन डोनेटिङ ग्रुप हुँदो रहेछ। अनि नेगेटिभमा चाहिँ के हुँदो रहेछ, इलेक्ट्रोन विथड्रोइङ ग्रुप हुँदो रहेछ तपाईँको फङ्सनल ग्रुप। त्यति नै हो यो कुरा। सायदै तपाईँलाई यहाँसम्म क्लियर भयो होला होइन। सो इक्जाम्पलको लागि एउटा हेर्दा हुन्छ, हामीले इक्जाम्पल ट्राई होइन। सपोज फर इक्जाम्पल तपाईँको यस्तो छ अरे, अब इक्जाम्पल हेर्नु पर्दाखेरि एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई म। जस्तै C C C F छ अरे यहाँनिर होइन। अब as you know F is, यो एफ के हो, फ्लोरिन। अब इलेक्ट्रोन तान्ने शक्ति छ यसमा, हो कि यसले तान्छ भने यसमा के हुन्छ, डेल्टा नेगेटिभ हुन्छ। अब यो सबैभन्दा बेसी त यो फ्लोरिनले सबैभन्दा बेसी त कार्बन नम्बर 1बाटै तान्छ नि, किन नजिक छ नि त होइन। तपाईँ पनि केही कुरा लिनु जाँदाखेरि त तपाईँ फर्स्टमा त नजिकै ठाउँमा जानुहुन्छ नि त होइन। घर तिन चारवटा घर छ अरे तपाईँकोमा, केही आपत्ति पऱ्यो अरे तपाईँलाई भनेपछि फर्स्टमा तपाईँ कसकोमा जानुहुन्छ, जसको तपाईँदेखि डिस्टेन्स नजिक छ त्यसमै जानुहुन्छ नि, किनभने त्यहीँबाट छिटो पाइन्छ नि हामीले होइन। त्यस्तै प्रकारले होइन, शक्ति त यहाँ छ, सबैभन्दा ज्यादा तान्छ केबाट तान्छ, यहाँनिर डेल्टा पोजिटिभ, यहाँ हुन्छ डबल डेल्टा पोजिटिभ, यहाँनिर हुन्छ ट्रिपल डेल्टा पोजिटिभ हुन्छ। यसको मतलब यो के हो, डबल डेल्टा ट्रिपल डेल्टा भन्ने कुरा अघि मैले भनिहालेँ, यो एकदमै small value, relatively small positive, यो याद छ तपाईँलाई, charge as compare to carbon 1। यसको यो भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ कार्बन 1 भन्दा चाहिँ अलिक सानो भनेको पोजिटिभ चार्ज चाहिँ यो भनेको सानो। सो एउटा इक्जाम्पल भयो यहाँनिर होइन। जस्तै अझ अरू पनि भन्नु चाहन्छु, यहाँ CH3, यहाँनिर CH2, यहाँनिर CH2 हुन्छ। सो होइन, यो फ्लोरो प्रोपेन भयो। It's very simple होइन। सो यस्तै प्रकारले धेरै कुरा तपाईँले बुझ्नु सक्नुहुन्छ यहाँबाट है। सो एउटा टपिक, एउटा एकदमै इम्पोर्टेन्ट टपिक छ यो इन्डक्टिभ इफेक्ट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ। तपाईँले एकदमै राम्रोसँगले ध्यान दिएर हेर्नुहोस् यसलाई, बुझ्नुभयो? Okay, thank you.